हेलो नमस्ते guys, welcome back to my channel. आज कम्प्लिट रिगार्डिङ इम्पोर्टेन्ट न्युज ल्याएको छु। जस्तै बेबो ब्लग्स र सुरक्षा केसी आज फाइनलीमा थाइल्यान्ड ट्रिप जानुभएको थियो होइन। धेरै अडियन्सहरूले के भन्नुहुन्छ भने बेबो ब्लग्सले सुरक्षा केसीले पैसा हालिदिएर थाइल्यान्ड लग्यो भनेर यसरी रिगार्डिङ एङ्ग्री हुँदै बेबो ब्लग्सले रिप्लाई गर्नुभएको छ। छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
सुरक्षाले चाहिँ मलाई लगेर गएको भन्नुभएको छ क्या साथीहरू होइन। अनि अब हो, अब हामी सँगै गएको हो, हामी सँगै गइएको हो साथीहरू। उसले मलाई लगेर गएको होइन, म उसँग गएको हो साथीहरू। तर त्यति भन्दा त ठिकै थियो, तर उहाँहरूले चाहिँ के, उहाँहरूको मेन्टालिटीले चाहिँ केसम्म भ्याएछ भने चाहिँ सुरक्षा चाहिँ धनी छ, बेबोलाई चाहिँ सुरक्षाले पैसा खन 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 तिरेर चाहिँ लिएर गएको भन्ने सोच्नु भएछ साथीहरू होइन। अनि तपाईँहरू भिडियो कहाँदेखि कहाँको हेर्नुहुन्छ हौ? मैले यत्रो $500 साथीहरू देख्नुहुन्न, यो मैले भ्लग पनि हालेको थिएँ, पैसा साथीको भ्लग पनि। यो $500 त मैले क्यास मात्र लिएर गएको, $500 नेपाली रुपिस कति हुन्छ त्यो त तपाईँहरूलाई थाहा छँदैछ होला होइन। यत्रो यो $500 मैले खन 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 गनेर लिएर गएको देखिदेखि चाहिँ तपाईँले चाहिँ सुरक्षाको पैसामा गएको चाहिँ कसरी भन्न सक्नुहुन्छ क्या साथीहरू भन्नु त? अब के हामी चाहिँ यो मिडल क्लास फ्यामिलीमा छौँ, हामी चाहिँ यो गाउँघरमा बस्छौँ भनेर चाहिँ हामीसँग चाहिँ पैसै हुँदैन भन्ने होइन नि साथीहरू। यत्रो 2-3 वर्ष भइसक्यो मैले पनि स्ट्रगल गरेको, मैले पनि मेहनत गरेको यत्रो वर्ष भइसक्यो, मसँग पनि त अलिअलि त पैसा थियो होला नि त साथीहरू। पैसा बिना त कसैले पनि इन्टरनेसनल ट्रिप साथीहरू, इन्टरनेसनल ट्रिप जाने हिम्मत त राख्दैन नि त। यसो हामी यो 21औँ 22औँ शताब्दीको युगमा छौँ साथीहरू, यसो दिमाग लाम न हौ, दिमाग त दिएको छ नि त हौ भगवान्ले, किन यसरी मातिका हौ? जे मुखमा लाग्यो त्यही बोलिदिने। छ्या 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 छ्या, सरम गराओ क्या, सरम गराओ साथीहरू। अनि अर्को कुरा चाहिँ झन् त्यो भन्दा पनि एकदमै मलाई भन्नु मन लागेको कुराहरू साथीहरू, मान्छेहरू साँच्चै नै के साह्रो गोबर झ्यास भएको। म त अहिले त मान्छेहरू सबै पढेका हुन्छन्, कति बुझ्ने हुन्छन् भनेर सोचेको थिएँ, गुनै खाएका छन् कि क्या हो। म त मान्छेलाई नसरापौँ नकराम भन्छु साथीहरू, भन्नै पर्ने अवस्था आउँछ क्या साथीहरू।
नेक्स्टमा जुन नेक्स्ट छ फोर युट्युबर छन्, फाइनली नम्बर वान भ्लगर रिगार्डिङ अहिले केही कुरा गर्नुभएको छ, आफ्नो ओपिनियन दिनुभएको छ। छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
सेकेन्ड मोटो भ्लगर पनि हुने भयो। अब ठिकै छ, सबैले सपोर्ट गरिदिउँ उता गएर पनि।
अब म त होइन, अब I respect them both I still remember होइन, 4 वर्ष अगाडि म बाहिरबाट अब्रोडबाट फर्केपछि होइन, कमिटेड 100% दिएर युट्युबमा गर्छु भन्दाखेरि राजकुमार चलिरहेको थियो क्या यो मान्छे होइन। अनि एमआरभी भ्लग पनि अब he was one of the most popular YouTubers of Nepal। मैले उनीहरूको युट्युबमा भिडियोज नै नहेरे पनि सोसियल मिडियामा यताउता सर्ट भिडियोज देखिरहेको हुन्छ। अब एमआरभी भ्लग अब उहाँ चाहिँ अब युएसमा छ जस्तो लाग्यो मलाई। I don't respect that क्या। अब त्यो चाहिँ क्या अब कस्तो भने अब यस्तो जल्दो बल्दो युट्युबर भएर पनि बाहिर गएर, अब बाहिर गएपछि युट्युब भनेको तिम्रो त्यो साइड हसल जस्तो भयो क्या जस्तो लाग्छ क्या मलाई, मेरो ओपिनियन है। तर म यो पनि भन्छु कि एमआरभी भ्लग्सलाई चाहिँ people love him more, people respect him more क्या। राजकुमार पनि अब जल्दो बल्दो युट्युबर हो है, दुईजना जल्दो बल्दो युट्युबर हो, नेपालको सबैभन्दा ठुलो युट्युबरहरूमध्ये हो होइन। अब हल्का फुल्का भएर फरक त पर्छ, परिरहेको छ होइन। अब यो मान्छेलाई पनि होइन फरक परिरहेको छ कि अब नम्बर वान भ्लगर, अब मोटो भ्लगर अर्कै हुनु लाग्यो, म होइन नम्बर वान मोटो भ्लगर भने हल्का फरक पर्छ जस्तो देखिरहेको छ कुरा सुनेअनुसार हुन्छ नि, त्यो हाउभाउ सुनेअनुसार होइन। तर अब बाहिर गएर अब सेकेन्ड काम जस्तो गरेर युट्युब होइन, अब त्यसरी अब त्यो कम्प्लेन गर्नु बेसिकली होइन, कम्प्लेन त गरे होइन, जस अब हुन्छ नि राम्रो हिसाबमा लिइरहेको छ होइन एमआरभी भ्लग्सले पनि। सो अब मेरो ओपिनियनमा चाहिँ जसको धेरै सब्सक्राइबर्स धेरै छ त्यही नै नम्बर वान मोटो भ्लगर हो। नम्बर्स don't lie क्या, नम्बर्स म्याटर होइन। नम्बर्सले नै अब त्यो हुन्छ नि त, अब कस्तो के हो भनेर भन्नाले सब्सक्राइबर्स काउन्ट भन्नु खोजेको।
नेक्स्टमा जुन नेक्स्ट सिजिन रोहिणी बाछन्, फाइनली उहाँको पोस्टर आउने भएको छैन। यसै रिगार्डिङ होइन उहाँले केही कुरा गर्नुभएको छैन। यसै रिगार्डिङ आफ्नो भ्लगमा पनि केही कुरा गर्नुभएको छ। छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
I don't know कसरी लाइक रियाक्ट गर्नुहुन्छ मेरो भ्युवर्सहरूले। माया गर्नेले त जसो तसो चाहे आकाश पातल त्यो जुटाएर होस् कि मायै गर्नुहुन्छ थाहा छ होइन। तर त्यो मेरो कुराहरू मैले अब पडकास्टमा चाहिँ कहिले नभनेको कुराहरू भनेको छु नि त। कति कुराहरू जुन मैले मेरो भ्लगमा सेयरै गरेको थिइनँ, मैले खासमा पडकास्टमा पनि गएर सेयर गर्छु यस्तो कुराहरू निस्किन्छ भनेर सोचेको थिइनँ, तर त्यो कुरा कुरामा सबै निस्क्यो क्या। म त कस्तो अड्केको थिएँ सुरुमा त, अब दाइले के गरेर कसरी एडिट गर्नुभएको छ होइन, म त अगाडि त नभनौँ जस्तो भएको थियो त्यो कुराहरू, तर आफै निस्किँदो रहेछ। अब म पनि एकदमै एक्साइटेड छु मेरो पडकास्टको लागि है। हेर्नु होला, कमेन्टहरू गर्नु होला, मेसेजहरू पनि स्योर इन्स्टाग्राममा आउँछ भनेर मलाई थाहा छ। मेरो लाइफसँग कतिजनाको रिलेटेड हुनसक्छ, म मात्रै त्यस्तो लाइफमा होइन, मेरो मात्रै त्यस्तो होइन भन्ने छ मलाई, ढुक्क छु। किनभने संसार अम्बो बिलियन्स अफ ट्रिलियन्स अफ मान्छेहरू हुन्छ, त्यति मध्येमा 1-2 लाखले त मेरो भिडियो हेरिसक्नुभयो नि त। त्यति मध्येमा 1-2 लाखले 3-4 हजारसँग मेरो पनि हुन्छ नि स्टोरीहरू रिलेट हुन्छ। त्यति कुरामा पनि अब हुन्छ नि त, ए I'm not only the one, उसको पनि त यस्तो रहेछ भन्ने पनि हुन्छ क्या। किनभने मलाई जसरी देख्नुहुन्छ मेरो लाइफ त्योभन्दा अलिकति अर्कै पनि थियो नि त पहिला होइन। त्यो कुराहरू सेयर गरेको छु, हेर्नु होला। अनि म एकदम एक्साइटेड छु। त एक्साइटेड छस् कि छैन मेरो पडकास्ट?
ओभर एक्साइटेड छु म त झन्।
एकदम नि, हामी त पुरा।
जुन नेक्स्ट चाहिँ प्रदीप जोशी पार्छ हजुर, थाहा होला मैले हिजोको भिडियो हालेको थिएँ होइन, उहाँको सब्सक्राइबरले होइन रिप्लाई गर्नुभएको थियो कि कुरा मन नपरेर भने यसै रिगार्डिङ होइन मिस्टेक भएर उहाँले गर्नुभएको रहेछ। यसै रिगार्डिङ उहाँले रिप्लाई गर्नुभएको छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
गाइज, अहिले चाहिँ त्यो हाम्रो प्रदीप जोशी दाईको भ्लगमा चाहिँ सब्सक्राइबरलाई डिसरेस्पेक्ट गर्नुभयो भन्ने कुरा आएको छ, त्यस्तो केही होइन। त्यहाँ चाहिँ मैले प्रिय दाले अर्कै कुरा भन्नुभएको रहेछ, मैले चाहिँ अर्कै सुनेर हल्का त्यहाँ भन्दै थिएँ। त्यही पनि हामी त्यो मजाक मजाकमा लिएको थियौँ। प्रिय दाले त्यस्तो डिसरेस्पेक्ट गरेको लाग्थ्यो भने प्रिय दाले त्यो भ्लग पनि हाल्नुहुन्न थियो होला। त्यस्तो नराम्रो कसैले नसोचिदिनु होला, हामीले मजाक गरेर बोलेको हो, त्यो कुराहरू मजाक मजाकमा बोलेको हो। प्रिय दाई पनि फ्रेन्डली हुनुहुन्छ, हजुरहरूलाई थाहा नै होला। प्रिय दाले त्यस्तो मान्छे चाहिँ हुनुहुन्न होइन, डिसरेस्पेक्ट गर्नुभएको छैन। त्यही भएर सबैले त्यस्तो अन्यथा नसोचिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला। त्यस्तो नराम्रो भन्न खोज्नु भएको थिएन दाइले, मेरै गल्तीले गर्दा त्यस्तो सुनिएको हो। सो म पनि सरी भन्न
गुगल पर हेरेपछि च्यानल हाम्रो च्यानललाई सब्सक्राइब गर्न सब्सक्राइब गरिदिनु भन्दा चाहिँ यस्तै फास्ट न्युज यहाँबाट हेर्न चाहन्छ भने फेरि नै भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु। यति भन्दै बिदा माग्न चाहे। बाई बाई, जय नेपाल।